तिनझुरे र मिल्के डाँडामा यालाङमा रमाउँदै मेन्छायम धाममा मकालु र सेन्सेलुङ हेर्दै प्रीति गाँसुला भन्थे।
इतिहासका पाना पल्टाउँछु, वीर बहादुर राजा महाराजा मात्र भेट्छु। कहाँ छ मेरो पुर्खाको कथा? कि कुनै राजाले तरबार उध्याइरहेका बेला जाँड लागेर कुम्भकर्णी निन्द्रामा सुतिरहेका थिए मेरा पुस्ता।
जब मतिभ्रष्ट भए युधिष्ठिर हानिए जुवामा, फगत एक मुठी कौडाले गर्यो मेरो लिलामी। दुर्योधन आदेश दिन्छन् मलाई नङ्ग्याउन दुशासनलाई र भरि राजसभामा हुन्छ मेरो चिरहरण।
सम्पूर्णमा मेरो तर्फबाट सेवारो। कविताको शीर्षक छ दोबाटो। तिमीसँगै हिँड्न चाहन्थे जिन्दगीका माइलौँ माइल दूरी यात्रामा। तिमीसँगै हिँड्न चाहन्थे जिन्दगीका माइलौँ माइल दूरी यात्रामा। यात्रामा उकाली ओह्राली पार गरेर घुम्तीहरू तमौरो भाकुला भन्थे देउरालीमा चढाएर पिरतीको पाती। तिनझुरे र मिल्के डाँडामा यालाङमा रमाउँदै मेन्छायम धाममा मकालु र सेन्सेलुङ हेर्दै प्रीति गाँसुला भन्थे साक्षी राखेर फक्ताङले। आँगन छेउ तगारो काटेर दुई पाइला, आँगन छेउ तगारो काटेर दुई पाइला के सँगै हिँडेका थियौँ, आइपुगिहाल्यो अपराधी दोबाटो। के सँगै हिँडेका थियौँ, आइपुगिहाल्यो अपराधी दोबाटो। धन्यवाद।
नमस्कार। सम्झनाको चोमोलुङ्मा का लागि कवि दाई रोशनयाक्सोलाई धेरै बधाई छ। इतिहासको पुनर्लेखन हुनुपर्छ, मलाई यही लाग्छ। र इतिहासको पुनर्लेखन त्यति बेला सम्भव छ जति बेला हामीले म को हुँ भनेर आफ्नो पहिचान खोज्छौँ, आफूमाथि अस्तित्व बोध गर्छौँ। यसै सम्बन्धमा एउटा कविता वाचन गर्छु, सम्झनाको चोमोलुङ्माबाट। देशको नक्सामा गायब अनुहार। देशको नक्सामा म आफ्नो अनुहार खोजिरहेछु। मालपोत, अड्डा अदालत, सिंहदरबार, बालुवाटार, जता धाए पनि, जुनसुकै कार्यालय गए पनि एउटै व्यवहार, एउटै अनुहार देख्छु। यो देश फुलबारी हो कि तोरीबारी? इतिहासका पाना पल्टाउँछु, वीर बहादुर राजा महाराजा मात्र भेट्छु। कहाँ छ मेरो पुर्खाको कथा? कि कुनै राजाले तरबार उध्याइरहेका बेला जाँड लागेर कुम्भकर्णी निन्द्रामा सुतिरहेका थिए मेरा पुस्ता। दुनियाँका नाक कान काट्ने सन्काहा बडा महाराज, मन्दिर मन्दिर गुदल्दै हिँड्ने बौलाहा राजा, गद्दी ओगट्न वंशनाश गर्ने हत्यारा शासक, यिनका मात्र अगस्ती अगस्ती कथा। खोरिया फाँडेर बस्ती बसाल्ने, औलोसँग लडेर सभ्यता बचाउने, मलाई चाहियो मेरो पुर्खाको गाथा। मलाई थाहा छ नक्सामा देश कोरिनुभन्दा धेरै अघि मेरै पुर्खाका रगत पसिनाले सिचेको माटो हो यो। मैले जरा गाडेको युगौँ पछि नक्साका रेखा ऐजेरू सरी पलाएको हो। कहिले सन्धिको बहाना, कहिले मितेरीको, जहिल्यै साम दाम दण्डभेद, कहिले जाली तमसुकमा मेरो औँठा छाप, कहिले जबरजस्त दसैँ मनाउन घरका भित्तामा रक्त मुछेल पन्जा छाप। इतिहासको यही बिन्दुबाट अब खोज्न थाल्छु षड्यन्त्रले गायब मेरो अनि मेरो जस्तै अनुहारहरू। अब एक एक गर्दै भत्काइदिन्छु यो एकाङ्गी इतिहास। दरबारको कोठीमा कुनै लेखनदासलाई थुक बिर्ता दिएर लेखाइएका यी कथित गौरव गाथालाई खारेज गरिदिन्छु। बुझ्नु अब यहाँ गुन्जिन थाल्दछ पालाम सेलो हात पारेर साकेला धुन। सुन्नु अब यहाँ बज्न थाल्दछ डम्फु टिम्की च्याब्रुङ र काङलिङ। हेर्नु अब यहाँ नाचिन थाल्दछ स्याब्रु केलाङ झुम्रा र छोक्रा। याद राख्नु अब लेखिनेछ असली इतिहास।
याद राख्नु, अब लेखिनेछ असली इतिहास। Thank you.
यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। सर्वप्रथम त रोशनजीलाई यस नयाँ कविता सङ्ग्रहको लागि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र यो कविता सङ्ग्रहबाट म एउटा कविता वाचन गर्दैछु। मैले वाचन गर्ने कविताको शीर्षक छ द्रौपदी अर्थात् देश। द्रोणाचार्यमाथि बदला लिन जब गरियो पुत्र कामेष्टि यज्ञ, त्यही यज्ञ कुण्डबाट जन्मेकी हुँ म अर्थात् द्रौपदी। खोइ कहाँबाट सुरु गरौँ सुनाउन मेरा कहानी, कसरी बताउँ मेरो जीवनको उकाली ओह्राली। कहिले कुन्तीले आदेश दिइन् मलाई बाँडी खान 5 पाण्डवलाई र म बनाइए पञ्चामी। जब मतिभ्रष्ट भए युधिष्ठिर हानिए जुवामा, फगत एक मुठी कौडाले गर्यो मेरो लिलामी। दुर्योधन आदेश दिन्छन् मलाई नङ्ग्याउन दुशासनलाई र भरि राजसभामा हुन्छ मेरो चिरहरण। कहिले पर्छु जयद्रथको अपहरणमा त कहिले चिथोरिन्छु किचकको कामुक नजरबाट। जसरी मैले भोगे कैयौँ आरोह अवरोह, सयौँ हन्डर र घाम पानी, त्यसरी नै प्रताडित छ मेरो देश। मेरो रक्षा गर्नुपर्ने युधिष्ठिरले जसरी मलाई हानेथे जुवामा, त्यसरी नै जुवा हान्दैछन् देशलाई यो देशका रखवालाहरू। जसरी परेथे अपहरणमा जयद्रथको, त्यसरी नै अपहरणमा पर्दैछ स्वाभिमान। जसरी परेको थियो किचकको गिद्धे नजरमा मेरो जवानी, त्यसरी नै पर्दैछ यो देशको अस्मितामाथि। जसरी भएथ्यो मेरो चिरहरण, त्यसरी नै हुँदैछ हरण मेरो माटोको। जब जब समयको कठघरामा पाण्डवहरू निरीह बनेर उभिन्छन्, कसरी बढ्छ दुशासनको आत्मबल, कसरी हुन्छ द्रौपदीको इज्जतको चिरहरण, र कसरी चुपचाप हेरिरहन्छन् तमासा समाजका भीष्म पितामहहरू। म द्रौपदी अर्थात् यो देश, म यो देश अर्थात् द्रौपदी। यो समय यस्तो कृष्णको पर्खाइमा छु, बचाउन सकोस् यो देशलाई मलाई झैँ नाङ्गो हुनबाट भरि राजसभामा। धन्यवाद।